यो चक्रपथ बिस्तार परियोजनाको कार्यालय हो। यसमा चाहिँ यो चाहिँ हाम्रो मित्र राष्ट्र चाइनाको अनुदानमा यो चक्रपथ बिस्तारको कार्यक्रम अगाडि बढिरहेको छ। पहिलो फेजमा चाहिँ यता कलङ्कीदेखि कोटेश्वरसम्मको कार्यक्रम सम्पन्न भइसकेको छ। अब उता कलङ्कीदेखि उतातिरबाट कोटेश्वर जोड्ने सन्दर्भमा चाहिँ काम असाध्यै ढिलो भएको छ। अहिले हामीहरूले त्यहाँ चाहिँ वरिपरि रिङ रोडको वरिपरि एकदमै धेरै अस्तव्यस्त, एकदमै धेरै चाहिँ कबाडीका सामानहरू, चाहिँ एकदमै धेरै फोहोर, धुलो, धुवाँ, त्यस्तो एकदमै चाहिँ अस्तव्यस्त देख्छौँ। त्यसैले त्यतातिरको त्यो रिङ रोड बिस्तारको कामलाई चाहिँ गतिशील बनाउन, छिटो सम्पन्न गर्न चाहिँ के भइरहेको छ, काम कहाँ पुगेको छ, अप्ठ्यारो के हो भनेर हामी चाहिँ यहाँ झकझगाउन आएको हो।